सिधा सिधा हेर माया नलाउ नजर करके, माया बस्यो भने फेरि छुट्याउने हो कसले पानी तालैमा परौली माया जालैमा। तिमी बिना मेरो सपना सबै बिरानो भो, जिउन अब तिमी बिना गाह्रो भो, मर्न पनि तिमी बिना साह्रो भो। छुपुमा छुपु धान है रोप्नु मर्सी धान चामल ओइ सोल्टा, हाम्रो ज्यान हेरी थुक्नेली बसौ लाने आँट छैन ओइ सोल्टा। आज भोलि मनमा खेल्छ नाना थरी कुरा, कुन फरिया चोली लगाऊ कुन रङको चुरा हो कुन रङको चुरा।
नमस्कार, नेपाल जी न्युज अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आज पनि हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। विविध मनोरञ्जनात्मक कार्यक्रमहरू, समाचार र समसामयिक विषयलाई यहाँहरू समक्ष पस्कने क्रममा आज पनि हामीले एकजना कलाकारलाई यहाँहरू समक्ष लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। आजको कलाकार हुनुहुन्छ लाक्पा शेर्पा लामा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, thank you.
अनि के छ आजकल, के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही गीत सङ्गीतमै म बिजी छु।
साह्रै धेरै बिजी हुनुहुन्छ है गीत सङ्गीतमा?
धेरै भन्दा पनि ठिकै हो होइन, हल्का फुल्का भइरहेछ प्रोग्रामहरू अलिअलि अनि रेकर्डिङ अलिअलि भइरहेछ।
यो गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो?
गीत सङ्गीतमा म धेरै नै भइसक्यो भन्दा एक दशक जति भयो होला।
यति लामो एक दशक लामो यात्रा गीत सङ्गीतको यात्रामा यहाँले धेरै गीत गाउनुभयो, तर पब्लिकमा साह्रै धेरै चाहिँ जनमासको बिचमा यहाँले धेरै राम्रा मिठा गीत गाउनु भएको छ, धेरै मान्छेहरूले मन पनि पराउनु भएको छ, तर जति चर्चामा आउनु पर्थ्यो त्यति नआइराख्नुको कारण चाहिँ के होला?
त्यसमा चाहिँ म अब सबैजनालाई भन्दा पनि आफूले आफूलाई पनि भन्न चाहन्छु होइन, किनभने अब अलिकति कस्तो भयो भने यो एक दशकमा मैले क्लासहरू लिँदाखेरि होइन, अनि क्लासिकल क्लासहरू लिँदाखेरि पनि मेरो त्यता पनि टाइम गयो। अनि त्यस पछाडि म अब हल्का अब यता परिवारमा पनि हल्का अब टाइम दिनुपर्ने होइन, अब फेरि पढाइलाई पनि सँगसँगै लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति म्युजिकमा चाहिँ अलिकति टाइम दिन नसकेको हो कि जस्तो पनि लाग्यो होइन। त्यही भएर आजभोलि चाहिँ अलिकति फुल्ली टाइम दिइरहेछु।
भनेको यो यहाँको म्युजिक गाउने चाहिँ यहाँको साह्रै आफ्नो भित्री सोखको विषय हो कि यहाँले कहिलेदेखि कसरी चाहिँ गाउन सुरु गर्नुभयो?
गाउनलाई चाहिँ मेरो बच्चैदेखि मलाई एकदम गाउनु मन लाग्ने होइन, अनि स्कुलको प्रोग्रामहरूमा छ नि, स्कुलको प्रोग्रामहरूमा पनि म पार्टिसिपेट हुने, अब त्यतिखेर पनि अब पार्टिसिपेट भएर जित्ने, अनि सरहरूले पनि कस्तो भन्नुहुन्थ्यो भने हाम्रो प्यारेन्ट्सलाई आएर होइन, अनिदेखि मेरो आमा बुवालाई आएर अनि उसले राम्रो गीत गाउँछ होइन, यस्तो क्लासहरू जोइन गरिदिनुहोस् भनेर भन्नुहुन्थ्यो।
अनि त्यसपछि इलामबाट चाहिँ यहाँले साङ्गीतिक यात्रालाई सुरु गर्नुभयो?
इलामदेखि नै साङ्गीतिक यात्रा सुरु भयो मेरो। त्यहाँनिर स्टेज पर्फर्मेन्सहरू गर्थेँ म होइन, त्यही भएर त्यस पछाडि चाहिँ मलाई अब ट्र्याकहरूमा गाउँथेँ म त्यतिखेर, ट्र्याकहरू खोज्ने, खोजी खोजी ट्र्याकहरू होइन खोजेर अनि त्यही ट्र्याकमा प्र्याक्टिस गरेर अनि त्यही पर्फर्म गर्थेँ।
तपाईँले त्यति बेला इलाममा गाउँदाखेरि गुनगुनाउने गीतहरू तपाईँलाई याद छ?
प्रायः जसो म कुन्ती मुक्तानको गीतहरू गाउँथेँ, भन्छन् कोही जिन्दगी हो भन्नेहरू।
यसरी सुरु गर्नुभएको साङ्गीतिक यात्रा सबभन्दा पहिला आफूले रेकर्ड गराएको गीत कहिले गाउनुभयो अनि त्यो गीत कुन हो, यहाँले अलिकति सुनाइदिनुहोस् न।
मेरो चाहिँ सबभन्दा पहिला रेकर्ड भएको होइन, रेकर्ड भएको गीत चाहिँ आजभोलि भन्ने भएको थियो। अब 3-4 वर्ष भइसक्यो रेकर्ड भएको होइन। त्यो गीतको शब्द चाहिँ अमर रसाइली होइन, अनि डब्बु छेत्री दुईजना हुनुहुन्छ, अनि त्यसको सङ्गीत चाहिँ गर्नुभएको थियो विनय लामा बाबा हुनुहुन्छ मेरो, अनि उहाँले गर्नुभएको थियो। अनि त्यो गीत म अलिकति गुनगुनाएर गाउन चाहन्छु नि। आज भोलि मनमा खेल्छ नाना थरी कुरा, कुन फरिया चोली लगाऊ कुन रङको चुरा हो कुन रङको चुरा, यस्तो टाइपको थियो।
यहाँको धेरै मिठो स्वर छ अनि धेरै लामो समयदेखि साङ्गीतिक यात्रामा लागिसक्नु भएको छ, गाइसक्नु भएको छ।
अहिले के छ भने यसरी साङ्गीतिक क्षेत्रमा सङ्गीतमा साह्रै एकदमै लगानी गरेर लाग्ने मान्छेहरू चाहिँ अलिक पछाडि पर्ने अनि धेरै पैसा रुपियाँ खन्याएर तुरुन्तै माथि राइज हुने मान्छेहरू चाहिँ धेरै छन्। त्यस्ता चाहिँ अलिकति मेरो शब्दमा भन्दा डुप्लिकेट गायकहरू चाहिँ अलिकति बढी बजारमा चलखेल भएको देखिन्छ। यहाँलाई कस्तो लाग्छ आफू त्यसरी पछाडि पर्नुको कारण अनि त्यस्तो व्यक्तिहरू अगाडि जानुको कारणको पछाडि मुख्य के कारण होला?
त्यस्तो त अब आफू पछाडि पर्नुको कारण यो अरूलाई दोष दिनुभन्दा पनि होइन, आफै हो मेहनत गरेर अब आफ्नो मेहनत गर्नुपर्छ, त्यसलाई अब प्रतीक्षा पनि गर्नुपऱ्यो नि त होइन। अनि त्यहाँदेखि अब अहिले अब नयाँ जुन चाहिँ अब आफ्नो लगानी अब धेरै धेरै पैसा भएको मान्छेहरू होइन आउने, मार्केटमा आउने, अब स्वर नभएको मान्छेहरू आउने, अब त्यस्तो पनि भइरहेछ होइन। त्यो चाहिँ अब म अरूलाई भन्दा पनि उहाँहरूको सोख होला, अब हुन्छ नि, अब गीत गाउने सोखले पनि आउनुभएको हुन्छ नि त। अब आफ्नो क्यारियर बनाउला, यसमै लागौँला भनेर त्यस्तो गरेर नआएको पनि हुन सक्नुहुन्छ नि त। उहाँहरू चलिसकेपछि अब त्यसलाई नै अब बनाएर पनि गइराख्नु भएको छ, मैले पनि देखेको छु होइन। आफआफ्नो सोख हो होइन, आफआफ्नो अब मेहनत हो होइन। अब म मेरै तरिकाले अगाडि बढिरहेको छु होइन, प्रतीक्षाको फल मिठै हुन्छ भन्ने।
सँग रमाइलो कुराकानी भइरहेछ। हाम्रो कार्यक्रमको उद्देश्य पनि वास्तवमा समाजमा देखिएका, समाजमा चाहिँ अघि नै माथिल्लो स्तरमा पुगेका व्यक्तिहरूलाई चाहिँ अझै प्रोत्साहित गर्नुभन्दा पनि लुकेका छिपेका कलाकारहरूलाई हामीले माथि उठाउनु चाहिँ हाम्रो कार्यक्रमको उद्देश्य हो। तपाईँको यस कार्यक्रममा तपाईँको स्वर सुनेर तपाईँलाई अझै धेरै त्यस्ता किसिमका अफरहरू आउन् हामी त्यो आशा गर्दछौँ। अब यसै क्रममा अहिले साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने क्रममा यहाँले के गर्दै हुनुहुन्छ? गीत सङ्गीतको तयारी कसरी गर्दै हुनुहुन्छ? अहिलेसम्म यहाँले धेरैवटा गीत गाइसक्नु भएको छ, अब नयाँ गीतहरू कस्ता ल्याउँदै हुनुहुन्छ?
अब नयाँ गीतहरू मेरो यो फिल्मी सङहरू पनि छ, अनि पप सङ छ, कन्ट्री सङ छ होइन, अनि त्यस पछाडि मारुनी सङ, पूर्वेली मारुनी सङ पनि छ। अलिकति म गाउन चाहन्छु होइन। यसमा चाहिँ शब्द सङ्गीत चाहिँ होइन बाबा विनय लामाको छ। यसमा चाहिँ एकदम मलाई मन पनि पर्छ यो गीत होइन। अहिले कान्तिपुरमा राम्रो काउन्टडाउनमा पनि गइरहेछ, त्यही भएर म दर्शक श्रोताहरूलाई यो अलिकति गुनगुनाउन चाहन्छु। छुपुमा छुपु धान है रोप्नु मर्सी धान चामल ओइ सोल्टा, हाम्रो ज्यान हेरी थुक्नेली बस्छौ लाने आँट छैन ओइ सोल्टा। एक लाइन हो।
यो पूर्वेली गीत, त्यसमा पनि पूर्वेली मारुनी गीत है। यहाँले लिम्बू संस्कृतिमा हुर्किनु भएको, धान नाच्न आउँछ होला है?
धान नाच्न त आउँदैन।
त्यस्तै त्यस्तै यो धान नाच्दा पनि यस्तै किसिमको गीतहरू प्रयोग गरिन्छ नि पूर्वतिर लिम्बू राईहरूले, होइन र?
हो, लिम्बू संस्कृतिमा चाहिँ धान नाच भन्ने एकदम चलन चल्तीमा उता गाउँघरतिर छ एकदम। मलाई थाहा त छ तर त्यस्तो गाउनु चाहिँ आउँदैन। मैले कहिले पनि ट्राई गरेँ।
तपाईँले प्रयोग गरे जस्तै शब्द प्रयोग गरेर अनि धान नाच्ने मेलापातमा अनि हाट बजारमा अनि त्यसपछि बेलुकै चाहिँ धान नाचेर आज बेलुका बजार गएकी छोरी घरै नफर्किने चलन पनि छ नि।
हो, त्यस्तो छ, त्यस्तो गाउँघरतिर लिम्बू संस्कृतिमा चाहिँ त्यसरी नै अब धान नाचेरै लाने क्या हुन्छ नि, त्यो जितेर गाएर त्यो धान पालम के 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 भन्छ नि, त्यो गरेर लाने चलन रहेछ।
त्यस्तोमा तपाईँ कहिल्यै धान नाच्ने कार्यक्रममा जानु भएन है?
कार्यक्रममा गइनँ पनि, त्यतिखेर त म धेरै सानै थिएँ नि त, सानै थिएँ। ठुलो भएपछि त्यो समाजमा हुर्केन बढेन, त्यही भएर अब ठुलो भएपछि त त्यहीँ हुर्केको भए त त्यस्तै हुन्थ्यो होला मेरो पनि सायद होइन, तर त्यस्तो भएन।
तपाईँले लोकगीत, आधुनिक गीत, पप गीत सबैतिर पो गाउन खोज्नु भएको रहेछ त, होइन त?
सबै गीतै छ मेरो।
यहाँले कस्तो किसिमको पप गीत चाहिँ गाउनु भएको छ? अहिलेको जेनेरेसनहरूले त पप गीत धेरै मन पराउँछ नि त, एउटा टुक्रा गाएर सुनाइदिनुहोस् न।
तिमी बिना मेरो जीवन साह्रै अधुरो भो, तिमी बिना मेरो सपना सबै बिरानो भो, तिमी बिना मेरो जीवन साह्रै अधुरो भो, तिमी बिना मेरो सपना सबै बिरानो भो, जिउन अब तिमी बिना गाह्रो भो, मर्न पनि तिमी बिना साह्रो भो, जिउन अब तिमी बिना गाह्रो भो, मर्न पनि तिमी बिना साह्रो भो, तिमी बिना मेरो जीवन साह्रै अधुरो भो, तिमी बिना मेरो सपना सबै बिरानो भो। Thank you.
तपाईँ त बहुमुखी पो हुनुहुन्छ त हौ, पप गीत पनि उत्तिकै गाउनु भएको छ, पूर्वेली लोकगीत पनि उत्तिकै गाउनु भएको छ, आधुनिक गीत गाउनु भएको छ, अनि के भाषाभाषीको गीतहरू पनि गाउनु भएको छ?
भाषा भाषीको गीत त गाएको छुइनँ।
अब अझै शेर्पाको छोरी, अनि शेर्पा गीतहरू त झन् आउनुपर्ने होइन र?
शेर्पा गीत कस्तो भयो भने हाम्रो उता ताप्लेजुङमा चाहिँ शेर्पाहरू त्यति थिएन के त्यो, अनि त्यही भएर राई लिम्बूहरू त्यस्तोहरू मात्रै थियो क्या। अनि त्यही भएर शेर्पा चाहिँ शेर्पा भाषा आउँदैन मलाई, त्यही भएर शेर्पा भाषाको गीत पनि छैन मेरो।
यो साङ्गीतिक क्षेत्रमा लागिरहँदा कस्तो लाग्छ यहाँलाई? यो सङ्गीत चाहिँ यहाँलाई एकदम भित्रैदेखि मन लागेर साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कि यो पछि अर्काले गरेको देखेर लाग्नुभएको कि यो साङ्गीतिक क्षेत्रको यात्रामा यहाँलाई कस्तो फिल भइरहेछ?
अर्काले गरेको देखेर त मैले लागेको त होइन, होइन, एकदम पहिल्यैदेखि भित्रैदेखि अब मैले गर्नुपर्छ यस फिल्डमा भनेर अब मतलब म गुनगुनाउँदाखेरि अब टिचरहरूले चाहिँ अब सानो पढ्दाखेरि म स्कुलमा पढ्दाखेरि टिचरहरूले चाहिँ अब मैले गुनगुनाउँदाखेरि त्यहाँनिर पार्टिसिपेट हुँदाखेरि त्यहाँ ठुल्ठुलो प्रोग्रामहरूमा हुँदाखेरि चाहिँ अब टिचरहरूले चाहिँ कस्तो भन्नुहुन्थ्यो भने अब स्वर राम्रो छ, गाउनुपर्छ गाउनुपर्छ भन्दाखेरि चाहिँ त्यही अनुसार चाहिँ म अगाडि अगाडि बढ्दै गएको हो क्या।
साङ्गीतिक क्षेत्रको हामी कुराकानी गरिरहेछौँ। यहाँसँगको आज रमाइलो भेटघाट भयो, हामीले दर्शक श्रोता सामु यहाँलाई पस्किन पायौँ होइन। अझै यसभन्दा पछाडि यहाँलाई माया गर्ने व्यक्तिहरू अझै धेरै बढेर जालान्, यो हामी आशा तथा यहाँलाई शुभकामना दिन्छौँ। यसै क्रममा हाम्रा दर्शक श्रोताहरूलाई तपाईँले ल्याउन लागेका एकदमै बिल्कुलै नयाँ गीतहरू एकपटक सुनाइदिनुहोस् न।
हस् हस्। मेरो सिधा सिधा हेर माया नलाउ नजर करके, माया बस्यो भने फेरि छुट्याउने हो कसले, पानी तालैमा परौली माया जालैमा, हो पानी तालैमा परौली माया जालैमा। Thank you. यसको चाहिँ शब्द सङ्गीत रहेको छ बसन्त सापकोटाको। यो मेरो नयाँ गीत हजुरहरूको लागि एकदम सुनेर माया गरिदिनु होला, एकछिन माया गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। आकाशमा हेर्छु जुनलाई, तिमी छौ कि छुनलाई, क्षितिजमा हेर्छु बादललाई, तिमी छौ कि छुनलाई, हावा बनी तिमी आइदिन्छौ, महसुस गर्छु म फेरि पनि, सकिन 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 तिमीलाई निहाल्न, आँखाको नानी हौ तिमी। Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद। साह्रै मिठो स्वर सुनाउनु भयो, साह्रै स्वरको एकदमै सुरिलो भाकाको धनी हुनुहुन्छ। यहाँको साङ्गीतिक यात्रा एकदमै बढेर जाओस्। यहाँसँग आज हामी कुराकानीको क्रमलाई अगाडि बढाउने क्रममा केही रमाइला क्वेसनहरू सोध्छु, यहाँले ती रमाइला क्वेसनको सही सही जवाफ दिनुपर्नेछ।
ओके, हुन्छ।
अब क्वेसनहरू सोद्धाखेरि यहाँलाई मैले दुईवटा अप्सन दिन्छु, कुनै एउटा रोज्नुपर्नेछ है त?
एउटा रोज्नै पर्ने?
रोज्नै पर्छ।
ओके।
तपाईँ कुनै नेपालका दुईजना हिरोहरू, अहिलेको जल्दो बल्दो हिरोहरूसँग चाहिँ डेटिङ जान पाउनुहुने भयो, कसलाई रोज्नुहुन्छ? म दुईजना हिरोको नाम भन्छु, कसलाई रोज्नुहुन्छ? पल शाह, अनमोल केसी।
म अनमोल।
अनमोल केसी। यसै गरी यहाँलाई अर्को क्वेसन छ एउटा। नेपालका दुईजना गायक रामकृष्ण ढकाल, राजेश पायल राई, कसलाई रोज्नुहुन्छ?
म दुईजनालाई रोज्छु नि।
मिल्दैन, एकजना मात्रै रोज्नुपर्छ।
त्यो विचारमा चाहिँ मलाई राजेश पायल दाई राम्रो।
अर्को क्वेसन यहाँलाई त्यस्तै क्वेसन छ। नेपालका दुईटा गायिकाहरू इन्दिरा जोशी कि आस्था राउत?
इन्दिरा जोशी कि आस्था राउत? दुईजनै राम्रो हुनुहुन्छ।
एकजना।
अलिकति अब अहिले अब चलिरहेको भन्दाखेरि चाहिँ अब दुईजनै चलिराख्नु भएको छ, तर अलिकति मलाई मनपर्ने चाहिँ इन्दिरा।
अब तपाईँलाई मैले अलिकति देशको परिवेश, राजनीतिक प्रश्नहरू सोध्दैछु।
राजनैतिक, अलिक राजनैतिकमा त म त त्यस्तो छैन नि।
भन्नै पर्ने हुन्छ आज चाहिँ। अहिले नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
ला, यो त पहिलो प्रश्न। अहिलेको शेरबहादुर देउपा हुनुहुन्छ।
अब अहिलेको नेपालको राष्ट्रपति चाहिँ को हुनुहुन्छ?
विद्यादेवी भण्डारी।
यहाँ आजको हाम्रो यो रमाइलो क्वेसनमा यहाँले सबै क्वेसनहरूको एकदमै राम्रोसँगले जवाफ दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाल जी न्युजलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो यहाँसम्म होइन। मेरो दुई शब्दहरू मैले दर्शक श्रोताहरूलाई सुनाउन पाएँ, मेरो गीत सङ्गीतहरू सुनाउन पाएँ होइन, एकदमै खुसी लागिरहेछ मलाई।
यहाँ आजको यस कार्यक्रममा मैले यहाँलाई सोध्न बिर्सिएको, यहाँले भन्नै पर्ने कुरा केही छ कि एकचोटि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
म यति भन्न चाहन्छु कि गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
आजको हाम्रो यस कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो, हामीसँग छोटो कुराकानी र भलाकुसारीमा संलग्न भइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक यात्रा अझै धेरै राम्रोसँग फलोस् फुलोस्, यहाँलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद। Nepal Zee News all India team सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।